यो एकादेशको कथा हो। 2058 साल जेठ 19 गते बिहान दशमी थियो र त्यसपछि चाहिँ एकादशी थियो। हाम्रो नेपालीहरूले चाहिँ एकादशीको दिनमा माछा मासु नखाने, जहाँ अब मदिरापानहरू नगर्ने, हामी शुद्ध बस्ने हो। अब वीरेन्द्र राजा बाहिर पढेर आउनु भएको थियो। अब उहाँले एकादशी यस्तो मान्नु भएन, आफ्नै कर्मले जानुभयो। यहाँ मान्छेले भन्छ नारायणहिटी नै नदेखेका, सिंहदरबार नदेखेका, जबकि काठमाडौँ नै नदेखेका मान्छेहरूले वीरेन्द्रले के अरे, सरी, अब ज्ञानेन्द्र भनौँ, अब मेरो लागि त न पूर्व न पश्चिम न उत्तर न दक्षिण, गणतन्त्रको हिसाबले व्यक्ति ज्ञानेन्द्र शाह र मेरो भित्री आध्यात्मिक दर्शनले चाहिँ राजा ज्ञानेन्द्रले मारेका हुन् भन्छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यो एकादशीको कुरा हो। यो नेपाल भनेको एकादशीको एकादेशकै कथा हो। र यो सडकको आन्दोलन भनेको चाहिँ तपाईँको जङ्गलको राजनीति हो। जङ्गलको राजनीति भनेको 10 वर्ष जनयुद्धको भनौँ या सशस्त्र द्वन्द्वको भनौँ, यो होइन, यो हजारौँ वर्षदेखिबाटै चलिआएको हो। यसै सिलसिलामा चाहिँ मैले मेरो आफ्नो भावनाहरू चाहिँ पोखेको छु। म आत्माको अभिशाप होइन, किनकि म नै सुगन्ध सुवास हुँ। म आमाको दुधको खराबी होइन, किनकि म नै असल हुँ। म विश्व शान्तिको पसल हुँ, किनकि म नै फसल हुँ। विश्व जगतको बाठो हुँ, किनकि म नै लाटो हुँ, के अरे लाटे कोस्रे हुँ, लाटो कोसारे भन्छ है, लाटे कोसारे हुँ। विश्वलाई प्यास मेटाउने पानी हुँ, किनकि म नै आँखाको नानी हुँ। छिमेकीलाई कन्यादान हुँ, किनकि म नै केन्द्र, सरी, म नै केन्द्र ध्यान हुँ। म नै ध्यान हुँ, किनकि म नै केन्द्रित हुँ। म नै केन्द्रित हुँ, किनकि म ज्ञानेन्द्रिय हुँ। म नै ज्ञानेन्द्रिय हुँ, किनभने म जितेन्द्र हुँ। म नै सिकन्दर हुँ, किनकि म नै तरुल हुँ। विश्वको लहरा हुँ म, किनकि म नै सारा हुँ। नेपालमा म मालिक होइन, नोकर हुँ, किनकि म नै विश्वव्यापी जोकर हुँ। विश्वको नोकर हुँ म, किनकि म नै विश्वको पत्थर हुँ म। विश्वको म थल हुँ, किनकि म नै नेपालको राजपाल हुँ। विश्व जगतमा चढाउने पाती हुँ, किनकि म पातीमा फुल्ने फुल हुँ। विश्वलाई लाली गुराँस फुल चढाउने म त्यही पातीको पुतली हुँ। विश्वलाई शान्ति समाज बनाउने कर्ता हुँ, किनकि म त्यही पुतलीको झुसिल किरा हुँ। विश्व जगतलाई बलड्याङ्ग्रो हुँ, बलड्याङ्ग्रो हुँ, किनकि म गोर्खाली हुँ। विश्व जगतलाई न्यानो महसुस गराउने ढुङ्ग्रो हुँ, किनकि म त्यही काउसोको ढुङ्ग्रो बलढ्याङ्ग्रो हुँ। विश्वलाई सफा पानी चढाउने महान हुँ, किनकि म कुवा हुँ। विश्व जगतको मूर्ति हुँ म, किनकि म चन्दननाथ हुँ। यो सकिएछ, काटिदिनु।